नमस्कार, स्कटनेपाल.कममा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले केही समय अगाडि 16 वर्षीय बालिका सोफिया अधिकारीका लागि बीसीएम नेपाल अनि स्कट नेपालले संयुक्त रूपमा अभियान चलाएको थियो। सोही अभियान अनुरूप हामीले पहिलो चरणको अभियानमा उठेका रकमहरू यसरी नै लाइभ गरेर हस्तान्तरण गरिसकेका छौँ र यो दोस्रो चरणको अभियानमा बीसीएम नेपालबाट उठेको रकम यहाँ रकमसहित उपस्थित हुनुभएको छ समाजसेवी आदरणीय व्यक्तित्व सजना राई, यहाँलाई पनि स्कटनेपाल.कममा स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी आज हामीसँग हुनुहुन्छ एकदमै उहाँ प्रखर व्यक्तित्व हुनुहुन्छ, उहाँलाई नचिन्ने सायदै कमै हुनुहुन्छ होला, रक्षा कुमार राई, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग अर्कै आदरणीय व्यक्तित्व हुनुहुन्छ, एकदमै समाजसेवी व्यक्तित्व मुना श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी युवा शक्ति, एकदमै जोस जाँगर, सबै कुराहरूले एकदम भरिपूर्ण भएका युवा जोस युवा शक्ति, उमेरले सानो भाइ भए पनि समाज सेवाप्रतिको उत्तरदायित्व लाई वहन गरेर हिँड्ने त्यस्ता व्यक्तित्व हुनुहुन्छ हामीसँग सरोज अधिकारी। त्यसै गरी आज हामी सोफियाको परिवारसँग छौँ। सोही पीडित सोफिया नानी पनि हामीसँग छिन्। उनको अवस्था झन्भन्दा झन् नाजुक छ। हामीले यो मृगौला प्रत्यारोपण, मानव अङ्ग प्रत्यारोपण हस्पिटलको प्राङ्गणमा आएर उनलाई जबरजस्ती यहाँ बोलाउनु परेको छ, किनकि रकम हस्तान्तरण गर्नुपर्नेछ, सोही कारणले बोलायौँ। त्यसै गरी सोफियाको मम्मी इन्द्र माया अधिकारी पनि हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। अब हामी धेरै नबोलिकन सजनाजी, हामीलाई जहाँ जहाँबाट हाम्रा सहयोगी दाताहरूले सोफिया नानुको उपचारका लागि रकमहरू पठाउनु भएको छ देश विदेशबाट, आज सोही रकम हस्तान्तरणको कार्यक्रम छ है। त्यति टाढादेखि आफ्ना सारा कामलाई थाती राखेर यहाँ पनि कष्ट बडो कष्टका साथ काठमाडौँमा आउनु भएको छ। समय हामीसँग एकदमै अभाव छ। हामी सर्वप्रथम सहयोगी दाताहरूको नाम वाचन गरेर रकम हस्तान्तरण गरौँ। आदरणीय दर्शक महानुभावहरू, सोफिया अधिकारीका लागि सोफिया बचाउ अभियानका अभियानकर्ताज्यूहरूको म सर्वप्रथम नाम वाचन गर्न गइरहेको छु। सन्तोष राई हुनुहुन्छ, मलेसियाबाट उहाँले अभियान चलाउनु भएको थियो। त्यसै गरी रोहित कटवाल हुनुहुन्छ, कुवेतबाट अभियान चलाउनु भएको थियो। त्यसै गरी इसारा लामा हुनुहुन्छ, जनकपुरबाट अभियान चलाउनु भएको थियो। त्यसै गरी कामना प्रसाईज्यू हुनुहुन्छ, काठमाडौँबाट अभियान चलाउनु भएको थियो। त्यसै गरी सम्झना राई हुनुहुन्छ, स्वयं आज हाम्रो लाइभमा उपस्थित हुनुहुन्छ, उहाँले झापाबाट अभियान चलाउनु भएको थियो। त्यसै गरी भुवन राई हुनुहुन्छ, मालदिप्सबाट अभियान चलाउनु भएको थियो। त्यसै गरी सरिता मगर हुनुहुन्छ, मोरङबाट अभियान चलाउनु भएको थियो। म एउटा कुरो जानकारी गराउन चाहन्छु। कामना प्रसाईजी र सरिता मगरजीको अभियानमा उठेका रकमहरू उहाँहरू स्वयं उपस्थित भएर फेरि आगामी कार्यक्रममा हस्तान्तरण गर्नुहुनेछ। अहिले चाहिँ हामी
जस्तै यो सन्तोष राई, हजुर, रोहित कटवाल, इसारा लामा।
यति सन्तोष राई, रोहित कटवाल, इसारा लामा, सम्झना राई र भुवन राईको अभियानमा उठेको रकम हस्तान्तरण गर्नेछौँ। यो रकम हस्तान्तरणको कार्यक्रमलाई हामी केही पछाडि रकम हस्तान्तरण गर्नेछौँ। त्योभन्दा अगाडि हामीलाई देश विदेशबाट, विश्वभरिबाट जहाँ जहाँबाट जसले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेका छौँ।
बिन्दा राई स्थायी घर मोरङ हाल ओमनमा हुनुहुन्छ, उहाँले 7000 सहयोग रकम पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हरि कार्की स्थायी घर झापा हाल मलेसियामा हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी विष्णु अधिकारी स्थायी घर मोरङ हाल साउदी अरेबियामा हुनुहुन्छ, उहाँले 7000 रुपैयाँ पठाउनु भएको छ। सुमान्त राई पाँच थर स्थायी घर हाल कुवेतमा हुनुहुन्छ, उहाँले 9260 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी यो एउटै हो हजुर।
हजुर हजुर हजुर, डेमा शेर्पा उहाँले 1000 गर्नुभएको,
डेमा दोर्जे दोङ शेर्पाज्यूले
1000 गर्नुभएको।
रु 1000 पठाउनु भएको छ। त्यसै गरी तीर्थ चामलिङ राई भोजपुरबाट 7700 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी उर्मिला दाहाल जीले युएसएबाट 10,000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी निशा ज्यूले 5000 पठाउनु भएको छ। त्यसै गरी अन्सु थापा झापा स्थायी घर भएर हाल ओमनमा हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरी तारावीर विष्ट अस्ट्रेलियाबाट 6360 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी सुबु सुनुवार धरान स्थायी घर भई हाल ओमनमा हुनुहुन्छ, उहाँले 7000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी खुसीराम चौधरी स्थायी घर दाङ हाल मलेसियाबाट रु 5000 पठाउनु भएको छ। त्यसै गरी भीमबहादुर तामाङ रु 7689 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी सुकमाया तामाङ ज्यूले 3000 रुपैयाँ पठाउनु भएको छ। अनुषा राई ज्यूले कुवेतबाट 7225 रुपैयाँ पठाउनु भएको छ। माया तामाङ सिन्धुपाल्चोक स्थायी घर भई हाल ओमनमा हुनुहुन्छ, उहाँले 3758 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी हरि श्रेष्ठ ज्यूले 3100 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी सोनु जीएम ज्यूले 2025 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी माया राई स्थायी घर झापा भई हाल कुवेतमा हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी वरिष्ठ समाजसेवी र सामाजिक अभियन्ता रोहित कटवाल ज्यूको पूजनीय बाबा आमा विष्णुमाया कटवाल र चन्द्रबहादुर कटवाल ज्यूको तर्फबाट रु 10,000 रुपैयाँ पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राजकुमार दाहाल काभ्रे हाल मलेसियाबाट 5076 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी अनमोल छेत्री ज्यूले 2068 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी देवेन्द्र सिटौला ओमनबाट 3800 पठाउनु भएको छ। त्यसै गरी प्रमिला राई ज्यूले 3000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी बुदास राई, बुदास नै होला, बुदास राई मोरङ स्थायी घर भई हाल मलेसियामा हुनुहुन्छ, उहाँले 5258 रुपैयाँ पठाउनु भएको छ।
हजुर हजुर, बुदास
त्यसै गरी असिम घिसिङ मलेसियाबाट रु 5400 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी निमडोमा शेर्पा कुवेतबाट 6262 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी अबि राई झापा स्थायी घर भई हाल मलेसियाबाट 2500 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी मन बहादुर देवकोटा रुकुम घर भई हाल दुबईमा हुनुहुन्छ, उहाँले 3000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी इन्द्र केसी झापाको दमक घर भई हाल युकेमा हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी किसोन बिसुके सिन्धुपाल्चोक घर भई हाल मलेसियामा हुनुहुन्छ, उहाँले 7905 रुपैयाँ पठाउनु भएको छ।
बिसुके
त्यसै गरी डिबी राई सोलुखुम्बु घर भई हाल दुबईमा हुनुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी एनआरएनए टिमबाट, यो एनआरएनए संस्थाबाट 10,000 रुपैयाँ पठाउनु भएको छ।
संस्था हो, संस्था हो।
त्यसै गरी दिल पुलामी मगर उदयपुर घर भई हाल साउदी अरेबियाबाट 5300 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी सरोज अधिकारी भाइ हुनुहुन्छ, उहाँ स्वयं उपस्थित हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा। उहाँ भाइले पनि सोफिया नानुको लागि रु 2000 दिनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सोनु चामलिङ स्थायी घर धरान भई हाल हङकङमा हुनुहुन्छ। उहाँले 7000 रुपैयाँ पठाइदिनु भएको छ। सो रकम हस्तान्तरण गर्नको लागि हाम्रो रक्षा कुमार राईजी उपस्थित हुनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यो त थियो सोफिया नानुको लागि देश विदेशबाट यहाँहरूले त्यति कडा मेहनत र परिश्रम गरेर रगत पसिना बगाएर कमाएको पैसा हामीले सही ठाउँमा सदुपयोग गरौँ र सम्बन्धित निकायसम्म पुगोस् भनेर हामीले यो लाइभ गरिरहेका छौँ। तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ, हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, किनकि तपाईँहरूको यो ठुलो सहयोगले सोफिया नानुको एकदम उनको शीघ्र स्वास्थ्य लाभ भइरहेको छ, उपचार अगाडि बढिरहेको छ। पक्कै पनि मृगौला प्रत्यारोपणमा अब सहयोग रकम जुट्दैछ, जुट्ने क्रम जारी छ र आगामी दिनमा पनि यहाँहरूको सहयोगको हामी आशा र अपेक्षा गरेका छौँ। यसै बीचमा म अब बीसीएम नेपालकी महासचिव सजना राईजी हुनुहुन्छ, जो यो रकम लिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई आफ्ना केही भनाइहरू राखिदिनु भएर यो रकम सोफिया अधिकारीको परिवारलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you so much है। तपाईँहरू देश विदेश जहीँ रहेर पनि जसरी पनि सहयोग गरिदिनु भयो, तपाईँहरूप्रति हामी एकदमै आभार व्यक्त छौँ है, नमन पनि गर्न चाहन्छौँ। र आगामी आउने दिनहरूमा पनि यसरी नै दुःखमा परेको व्यक्तिहरूलाई साथ सहयोग दिनुहोला, नयाँ जीवन दिनुहोला भन्न पनि चाहन्छौँ। र हाम्रो बिसिएफ नेपालको होल टिमको तर्फबाट पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई चाहिँ हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीको तर्फबाट मुरी मुरी धन्यवाद सजनाजी, किनकि यति ठुलो अभियान चलाएर सोफिया नानुको लागि यत्तिका सहयोग रकमहरू जम्मा गर्न सक्नुभयो, यो सम्भव गरेर देखाइदिनु भयो। साँच्चै नै भगवानको रूपमा भगवान खोज्नको लागि मन्दिर गइराख्नु पर्दैन, यहाँहरू जस्ता भगवान रूपी मान्छेहरूलाई पूजे हुन्छ, पूजा गरे मन्दिरमा गएको भन्दा बढी फल मिल्छ जस्तो मलाई लाग्दछ।
होइन, अभियसली मलाई चाहिँ कस्तो लाग्छ भने है, यो धन्यवादको भागीदारी चाहिँ हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ है। हामी त अभियान चलाउने मात्र हो, उहाँहरूले यदि पर्दा पछाडिबाट हामीलाई साथ सपोर्ट दिएर यो अभियान सफल नपारिदिनु भएको भए हामी अधुरो नै हुने थियौँ, अपुरो नै हुने थियौँ। त्यसैले धन्यवादको भागीदारी चाहिँ हाम्रो सहयोगी मित्रहरू सम्पूर्णलाई म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब रकम हस्तान्तरण पनि हामी गर्नेछौँ। यो बीचमा म थोरै आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि समाजसेवी मुना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण स्कट नेपाल लाइभ हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई र हामी आज भक्तपुर क्यान्सर हस्पिटलको प्राङ्गणमा छौँ र तपाईँहरू देश विदेशबाट यति ठुलो रकम हामी यो हाम्रो सहयोगीदाताहरूले चाहिँ अभियान चलाउनु भयो र तपाईँहरूले यदि त्यहाँबाट नहेरिदिएर तपाईँहरूले यदि सहयोग नगरिदिनु भएको थियो भने हामी सबैजना अधुरो नै रहन्थ्यौँ र तपाईँहरू बाहिर बसेर 12 डिग्रीको घाममा कोही कोही अब 0 डिग्रीको तापक्रममा काम गरेर पनि हाम्रो नेपालमा हाम्रो सोफिया बहिनीको लागि चाहिँ यति ठुलो रकम अनि यति ठुलो सहयोग गरिदिनु भएको छ। त्यसमा मेरो हृदयदेखि धन्यवाद र नमन पनि भन्न चाहेँ। र हामी चाहिँ भक्तपुरको प्राङ्गणमै छौँ र अझै पनि सोफिया बहिनी नानीको लागि हाम्रो जारी छ, हाम्रो यो अभियान चाहिँ जारी छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरि नै रहेका छौँ र उहाँको जहिलेसम्म राम्रो हुँदैन तबसम्म हाम्रो चाहिँ यो अभियान जारी नै हुनेछ भन्ने सबैमा जानकारी गराउँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ मुनाजी, आफ्ना भनाइहरू राखिदिनु भयो। दर्शक महानुभावहरू, सोफिया नानीलाई धेरै गाह्रो भएको छ। हाम्रो यो मौसमले पनि च्यालेन्ज गरिरहेको छ, किनकि अत्याधिक जाडो छ। यसका बावजुद पनि हामीले बोलाउन विवश छौँ, बोलाउनै पर्ने भएको भएर अब म आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि अभियान रक्षा कुमार राईज्यूलाई अनुरोध गर्दछु।
जति पनि यस स्काउट नेपाल लाइभ भिडियो हेरिरहने नेपाली दाजुभाइहरूलाई म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम मिडिया पार्टनरको रूपमा काम गरिरहनुहुने स्काउट नेपाल र अभियन्ताको रूपमा अभियान चलाइरहनुहुने संयुक्त बीएमसी परिवार, र सोफिया बहिनीको लागि सहयोग गर्नुहुने, प्रदान गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सहयोगी मनका धनी आदरणीय समाजसेवीज्यूहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। लगभग 20 दिनदेखि एक महिना अगाडि पनि हामी यही प्राङ्गणमा थियौँ, जो आज अगाडि सोफिया बहिनीको लागि हामीले अपिलहरू गरिरहेका थियौँ। हुन त म एउटा अभियन्ता कर्ता नभए पनि यहाँ सहभागी भएको थिएँ र अहिले पनि यहाँ उपस्थित छु, जहाँ सोफिया बहिनीको लागि भनेर लाइभ भिडियो हेरेर भोजपुर पुर्खा स्थायी बसाइ धरान र उहाँ चाहिँ हङकङमा जन्मिनु भएको आदरणीय समाजसेवी सोनु चामलिङ राईले उहाँ सोफिया बहिनीको उपचारको निम्ति 7,000 रकम पठाउनु भएको छ र म त्यही रकम उहाँलाई हस्तान्तरण गर्नका निमित्त आज यसरी आएको छु। र जति पनि स्वदेश तथा विदेशबाट सोफिया बहिनीको उपचारको लागि जस्तो उहाँको मम्मीले भनिरहनु भएको छ कि 8 लाखदेखि 12 लाख लाग्ने खर्च र उहाँको भनाइअनुसार 2-3 लाख हातमा परिसकेको छ र अहिले पनि लगभग भनौँ सार्वजनिक हुँदैछ, लगभग 4 लाख 4.5 लाख रकम जम्मा भइरहेको हामी देखिरहेका छौँ। र उहाँको दुईटा मृगौला जुन फेल भएको छ र यसको लागि तपाईँहरूले जसरी सहयोग गरिरहनु भएको छ र अझै पनि उहाँको उपचार पूर्ण रूपले होस् र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सोनु चामलिङ राई नानाले पठाउनु भएको रकम उहाँलाई म दिन चाहन्छु र यो रकम लिनु पनि बिरामीलाई नै म अनुमति माग्दछु। र जो उहाँ चाहिँ हङकङबाट पठाउनु भएको आदरणीय सोनु चामलिङ नाना र जति पनि उहाँको उपचारका लागि सहयोग गर्नुहुने सहयोगी मनका धनीहरूलाई हृदयदेखि आभार प्रकट गर्दै र मिडिया पार्टनरको लागि फेरि पनि यसरी उहाँ आफै पनि अशक्त भएर पनि निरन्तर भनौँ न जुझारु युवाको रूपमा खडा भइरहनु भएको छ, उहाँप्रति नै सलाम गर्दै र यस अभियानमा संलग्न जति पनि सहयोगी हात र जति पनि अभियन्ताहरूलाई सलाम गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। अब यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म समाजसेवी सजना राईज्यूलाई पनि अनुरोध गर्दछु। सोफियाको परिवारलाई, सोफिया नानुलाई नै उहाँले हामीले वाचन गरे अनुरूपको रकम हस्तान्तरण गरिसक्नु भएको छ।
कति रकम भन्दैन नि
यहाँनिर अलिकति सजनाजीले भनिदिनु हुनेछ यो रकमको बारेमा।
हजुर, यहाँ चाहिँ कति नाम लिस्टहरू चाहिँ सबै न्युज पोस्ट गरेकोबाट मैले निकालेको हो होइन। हरेक अभियानकर्मीहरूले उहाँले उठाउनु भएको रकम र नाम लिस्टहरू मलाई पठाइदिनु भएको छैन। जति पनि मैले आज यो भेला गरेको छु मेरो उयो एकाउन्टमा आएको पैसाहरू हो है। र अरू पनि कति यता बिरामीको मम्मीकोमा आएको छ खाताहरूमा होइन, कति अरू अरू अभियानकर्मी जस्तै कामनाकोमा आएको छ, सरिताकोमा आएको छ है। त्यो पैसाहरू चाहिँ उहाँहरूले पछि लिएर आउनुहुनेछ। तर आज चाहिँ मैले उहाँको लागि लिएर आएको पैसा भनेको 2,19,313 रुपियाँ हो।
2,19,313 रुपैयाँ।
र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको चाहिँ अपरेसन सक्सेस भइदियोस् है, उहाँ चाहिँ एकदम एउटा जिम्मेवार नागरिक बनुन् भन्न पनि चाहन्छु। र हाम्रो यस्तो जाडो मौसममा आफ्नो विभिन्न कार्यहरू चाहिँ स्थगित गरेर मलाई साथ दिनुहुने हाम्रो निर्मल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सरोज भाइलाई पनि र तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ सजनाजी। आदरणीय दर्शक महानुभावहरू, आज हामीले 2,19,313 रुपैयाँ सोफियाको परिवारलाई हस्तान्तरण गरेका छौँ। त्यसै गरी हाम्रो रक्ष राईज्यूले हङकङबाट पठाइदिनु भएको रकम 7,000 रुपैयाँ पनि हस्तान्तरण गरेका छौँ। र अब हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीको अभियानमा र हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीका फाउन्डर टिका अधिकारीज्यू, जो आफू स्वयं युकेबाट एकदमै लागि परेर अभियान चलाइरहनु भएको छ, त्यो रकम पनि लगभग हाम्रो अनुमानमा 5-6 लाख रुपियाँ उठेको हामीले अनुमान गरेका छौँ। सबै रकमहरू नआइकन हामी यति नै भन्न सक्दैनौँ। कतिले घोषणा गर्नुभएको छ, रकम हातमा परेको छैन। सबै रकमहरू हाम्रो हातमा परिसकेपछि फेरि हामी यसरी नै लाइभ गरेर पारदर्शी तरिकाले हामीले प्रसारण गर्नेछौँ।
यो भन्नु
र यहाँनिर जुन सोफियाजीले लिएर आउनुभएको थियो रकम, उहाँले अघि पनि भनिसक्नुभयो कति रकम सोफियाको मामाको खातामा होला।
हजुर, मामाको मम्मीको
हामीले मामाको काका अथवा कसको खाता नम्बर दिएका थियौँ, सो खातामा गएको रकमको विवरण पनि यहाँ हामी सार्वजनिक गर्न चाहन्छौँ।
आफूले पाउनु भएको आमा।
मेरो हातमा आएको मैले निकालेको।
उहाँले पाउनु भएको रकम उहाँले टिपेर राख्नु भएको रहेछ। कान्छी शेर्पाज्यूले युएसएबाट 11,177 रुपैयाँ पठाइदिनु भएको रहेछ। प्रमिला राई यो केटिएमबाट काठमाडौँबाटै 5,000 रुपैयाँ दिनुभएको रहेछ। पूजा अधिकारी बुटोलबाट 7,370 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी दीपक भन्नुभएको छ, उहाँले 10,000 पठाइदिनु भएको रहेछ। त्यसै गरी धनमाया भन्नुभएको छ, धनमाया, अनि त्यस पछाडि रुद्र बहादुरको छोरो युएसएबाट 47,800 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी अजय राई मलेसियाबाट 3,685 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी मदन कुमार राई कतारबाट 5,019 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी खगेन्द्र सुवेदी दुबईबाट 8,462 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी
पितर खाली।
पिटर खालिङ केटिएमबाट, केटिएम नै होला होइन, केटिएमबाट 3,000 रुपैयाँ दिनुभएको रहेछ।
हजुर
टिका अधिकारीज्यू युकेबाट 10,000, यो हामीले अगाडिकै लाइभमा भनिसकेका छौँ। जस्तै हेम थापा दाईले पठाउनु भएको 50,000 पनि हामीले भनिसकेका छौँ। त्यसै गरी मुकेश दाहाल केटिएमबाट 10,000 रुपैयाँ दिनुभएको रहेछ। चन्द्रहाङ राई युकेबाट 5,000 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी खगेन्द्र केटिएमबाट 2,000 रुपैयाँ दिनुभएको रहेछ। त्यसै गरी चन्द्रमाया कार्की केटिएमबाट 11,500 रुपैयाँ दिनुभएको रहेछ। त्यसै गरी पिरलोच हो कि बिरलोच हो, वीरलोच नै होला, वीरलोच ज्यूले 5,000 रुपैयाँ पठाइदिनु भएको रहेछ। त्यसै गरी ज्ञानु राईज्यूबाट 5,000 रुपैयाँ र भक्तमानबाट 5,000 रुपैयाँ। दर्शक महानुभावहरू, सहयोगी दाताहरूको नाम वाचन गर्ने क्रममा केही गल्ती भए, कमी कमजोरी भए हामी हृदयदेखि नै क्षमा चाहन्छौँ र कसैको नाम छुट्न गएमा फेरि यहाँहरूले भन्न सक्नुहुनेछ हाम्रो नाम आएन भनेर, र हामी पनि खोजी खोजी यहाँहरूको नाम अर्को कार्यक्रममा वाचन गर्नेछौँ। आजको लागि अब हामी यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छौँ। सजनाजी, अन्तिममा केही भन्नु छ?
हजुर, भन्नुभन्दा पनि विशेष गरेर हाम्रो जसरी हामी दिनरात खटेर है लागि परेर सोफियाको लागि यतिको रकम उयो गऱ्यौँ, यो रकम भेला पार्नु मात्रै सबैभन्दा ठुलो कुरा होइन, उहाँको अपरेसन सक्सेस भइदियोस् गडसँग म यही प्रे गर्छु। अनि विशेष गरेर हाम्रो उता हेम थापा सर लगायत हाम्रो जति पनि हुनुहुन्छ, रोहित कटवाल, इसारा लामा, भुवन राई, कामना परसाई, सरिताहरू जति पनि भयो, तत्काल ब्यानर हुन सकेन। ब्यानर मात्र सबैभन्दा ठुलो कुरा भन्ने म चाहिँ छैन है, काम गरेर देखाउनु पनि सबैभन्दा राम्रो कुरा हो। र जुन रकम छ सही ठाउँमा आएको छ, देखिरहनु भएको छ, ब्यानर अगाडि ल्याएर मात्र यो संस्थाको नाम आउँछ भन्ने छैन। त्यस्तो तपाईँहरूले यदि तपाईँहरूमा त्यस्तो खालको धारणा छ भने हटाइदिनुहोस्। र के भन्न चाहन्छु भने आगामी आउने दिनहरूमा पनि अरू अरू अभियानमा यसरी नै सक्सेस गर्नका लागि तपाईँको एकदमै ठुलो हात छ। विशेष गरेर यो जुन यो अभियान हामीले सुरुमा अपिलको लागि कार्यक्रम गऱ्यौँ, त्यसको लागि विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। स्काउट नेपाल र तपाईँ हुनुहुन्छ अनि मरिस सर, विशेष गरेर चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हामी कार्यक्रमको अन्तिममा सोफियाको मम्मी हुनुहुन्छ इन्द्रमाया अधिकारी। इन्द्रमायाजी, अब यतिका रकमहरू हामीले कल्पना गरे भन्दा पनि यो ठुलो रकमहरू सङ्कलन भएको छ। धेरै सहयोगी मनहरूले के भन्नुभएको छ भने यो पारदर्शी तरिकाले यो रकमलाई सदुपयोग गरिन्छ कि गरिँदैन, सोफिया नानीको उपचार हुन्छ कि हुँदैन, बा दुरुपयोग हुने हो कि मिसयुज हुने हो कि, हामीलाई केही प्रमाणहरू पनि चाहियो भन्ने चासो र गुनासो पनि छ। तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी दाताहरूलाई ढुक्क बनाइदिनको लागि आफ्नो तर्फबाट केही भनिदिनुहोस्।
नमस्ते सबै। अब मलाई सहयोग गर्ने सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई मेरो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र मेरो नानीलाई अब यसरी हजुरहरूले रकम सहयोग गरिदिनु भएकोमा म के भन्नु भन्नै आएन।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
र अपरेसनको लागि चाहिँ अब किनभने अब अलिक पछाडि नै गयो है, 1.5 महिना 2 महिना नै लाग्छ भन्नुभएको छ डाक्टरले हिजै मात्रै।
अपरेसन कहिले हुन्छ भनिदिनु
किनभने अपरेसन यतिखेर नै हुने भनेर चाहिँ अब भइसकेको थियो, तर नानी धेरै कमजोरी भएकोले गर्दाखेरि ब्लड चढाउनु पर्यो, त्यही कारणले 2 महिना हाम्रो पछाडि गयो अपरेसन। अपरेसन सक्सेस हुन्छ नै भन्ने नै मलाई पनि अब लागिरहेछ। हजुरहरूले सबैले सहयोग गर्नुभएको छ र बचाउने नै अब कोसिस गरिरहेछौँ, बचाइ नै दिनुहुन्छ भन्ने आशा छ। र यति अब रकम दिइराख्नु भएको छ, हजुरहरूले सहयोग गरिराख्नु भएको छ, र पनि अझै पनि आशै गरिराखेको छु हजुरहरूसँग। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले सोफियाको कोही काका, कोही बडाउ, कोही मामा, माइजू, आफन्त कसैको नाममा हालेका छैनौँ। इभन उनका बाबाको अकाउन्टमा पनि पैसा हामीले हालेका छैनौँ। स्वयं सोफियाको आमालाई हामीले रकम हस्तान्तरण गरेका छौँ। हामी आशावादी छौँ, एउटी आमाले पक्कै पनि आफ्नो सन्तानलाई मार्न चाहन्नन्, पक्कै पनि बचाउने छिन्, लागि पर्ने छिन् र धेरै पीडित छिन्। तपाईँहरूले देखि पनि रहनु भएको छ, एकदम बोल्न पनि नसकिरहेको अवस्था छ। यो समयमा नानी तिमी अलिकति बोल्न सक्छौ? सबै सहयोगीदाताहरूलाई केही भनिदिन्छौ अन्तिममा? थोरै
भन्नुपर्छ।
धन्यवाद।
माग्छ होला नि।
मास्क खोलेर थोरै बोल।
मलाई सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गरिदिनु होला।
अनि अहिले तिमीलाई कस्तो भइरहेको छ? गाह्रो भएको छ कि छैन? कस्तो छ स्वास्थ्य स्थिति? आफैलाई अलिकति असहज, कता श्वास प्रश्वासमा गाह्रो भए जस्तो त्यस्तो भएको छ कि छैन?
गाह्रो हुन्छ, अलि सास फेर्न गाह्रो भइरहेछ, यहाँ बस्नु पनि गाह्रो भएन।
सुनिहाल्नुभयो, स्वयं पीडित यति कलिली बालिका सोफिया अधिकारीको लागि हामीले जुन अभियान चलायौँ, पक्कै पनि यो बालुवामा पानी हाले जस्तो हुने छैन। आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई एकदम विश्वस्त र ढुक्क गराउन चाहन्छु र आज यहाँहरूले भने अनुरूप यो मानव अङ्ग प्रत्यारोपण हस्पिटलका डाक्टरहरूले, यहाँको प्रशासनले हाम्रो मिडियासँग बोल्न नचाहँदो रहेछ, किनकि त्यो कानुनमा रहेनछ, त्यो विधानमा रहेनछ। विधानभन्दा बाहिर र कानुनको दायराभन्दा बाहिर आएर कोही कसैले बोल्न पनि मिल्दैन होला। हामी त्यसैमा विश्वस्त छौँ र हामीले धेरै पहल पनि गरेनौँ। तर यो हस्पिटलले दिएको प्रमाणहरूलाई म जस्ताको तस्तै भिडियो खिचेर यहाँहरूलाई प्रमाण सहितको भिडियो बनाएर विश्वास दिलाउने छु र पक्कै पनि सोफिया नानुको अब उपचार हुनेछ। यहाँहरू जति जतिले जहाँ जहाँबाट सहयोगी हातहरू बढाइदिनु भयो, सम्पूर्ण सहयोगी दाताहरू, सम्पूर्ण सहयोगी मन मुटुहरूप्रति फेरि पनि हार्दिक हार्दिक नमन टक्र्याउँदै आजको बसाइबाट हामी सम्पूर्ण युनिट ओझेल पर्ने अनुमति चाहन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।